अब अहिलेको जुन सिट सङ्ख्या वृद्धिको बारेमा यहाँले जुन प्रश्न राख्नुभयो त्यसलाई अब दुई तिनवटा दृष्टिकोणले हेर्न सकिन्छ। अब एउटा दृष्टिकोण यहाँलाई अहिले अनौपचारिक कुरा गर्दा पनि भने कि एउटा दृष्टिकोण के हो भने जब नेपालमा राजनीतिक परिवर्तन भयो त्यो राजनीतिक परिवर्तनसँगै आएका कुराहरू जुन किसिमको मोड लिएको छ, संविधान बनेको छ, संविधानमा यहाँलाई जानकारी नै छ, संविधानमै प्रष्ट रूपमा उल्लेख के भएको छ भने अब यो शिक्षा र स्वास्थ्य नेपाली जनताको नैसर्गिक अधिकार हो भनेर उल्लेख भएको छ। ती नैसर्गिक अधिकारहरूको कार्यान्वयनको निमित्त अथवा जनताले पाउनको निमित्त ऐनको आवश्यकता पर्छ। ऐन कानुन बनाएर जनताहरूले त्यसको नैसर्गिक अधिकारलाई सुरक्षित गर्ने हो र त्यसमा स्वास्थ्यको पनि नेपाल स्वास्थ्य सम्बन्धीको ऐनहरू यो जनस्वास्थ्य ऐन बनेको छ। त्यतै शिक्षामा पनि चिकित्सा शिक्षाको सन्दर्भमा राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 बन्यो। त्यो ऐन संविधान अन्तर्गत संविधानले देखाएको बाटो अथवा अर्को हिसाबले भन्ने हो भने यो लामो जनताहरूको राजनीतिक आन्दोलन र परिवर्तनले ल्याएर राज्यले बनाएको संविधान त्यसलाई लागू गर्नको लागि राष्ट्रिय चिकित्सा शिक्षा ऐन बन्यो। त्यो ऐनले के कुरा स्पष्ट पार्छ भने अबको आउने दिनहरूमा, हिजोका दिनहरूमा जसरी सुरुवात भएका थिए राजनीतिक परिवर्तन हामी खासै रूपमा हेर्ने हो भने आजभन्दा 30-35 वर्ष अगाडिको अब जनआन्दोलन पछाडि 47-48 सालको जनआन्दोलन पछाडिलाई एउटा परिवर्तन मान्ने र पछि आएर यो चाहिँ लोकतान्त्रिक गणतन्त्रलाई अर्को परिवर्तन मान्ने हो भने पहिलाको परिवर्तनले पनि धेरै कुराहरू चिकित्सा शिक्षाको क्षेत्रमा परिवर्तनहरू भएका छन्। ती परिवर्तनहरूले के गरेको थियो भने त्यो परिवर्तनले निजी क्षेत्रलाई पनि उत्तिकै महत्त्व दिएको थियो। अझ साँच्चै भन्यो भने शिक्षातर्फ निजी क्षेत्रको लगानीलाई चाहिँ प्रोत्साहन गरेको थियो। त्यो प्रोत्साहन गर्दाखेरि शिक्षाको क्षेत्रमा पनि धेरै प्रगति भएको छ। अब आर्थिक रूपमा पहुँच नभएका व्यक्तिहरूले त्यो पहुँच नहुनु एउटा बाटो रह्यो, तर शिक्षाको सङ्ख्या यो चाहिँ जुन प्रतिशतको सङ्ख्या अथवा संस्थाहरूको सङ्ख्या त अत्याधिक रूपमा वृद्धि भएका थियो। त्यसले चाहिँ चिकित्सा शिक्षालाई पनि अछुतो राखेन। त्यो प्राइभेटाइजेसनले चिकित्सा शिक्षा पनि निजीकरणको क्षेत्रमा धेरै नै प्रगति भयो। ती प्रगतिहरूले के गर्यो भने संस्थाहरूको वृद्धि भयो, बेड र बिरामीहरूको चाहिँ रेसियोमा राम्रो प्रगति भयो, जनशक्तिहरूको पनि उत्पादन भयो। र ती राम्रो सँगसँगै विकृतिहरू पनि सँगसँगै आए। ती विकृतिहरूमा के आयो भने त्यो आर्थिक रूपमा पहुँच नभएका व्यक्तिले चिकित्सा शिक्षामा पहुँचै हुन नसक्ने र ती संस्थाहरूको स्थापना पनि जहाँ सहर छ, जहाँ जनशक्ति बढी छ, जहाँ जनताले त्यो सेवा किन्न सक्छन् त्यो ठाउँमा केन्द्रित भए। त्यो केन्द्रित भएको कारणले अब चाहिँ दुर्गम क्षेत्रको जनताहरू, आर्थिक रूपमा विपन्न भएका जनताहरू, मार्जिनलाइज्ड पपुलेसन जुन चाहिँ पहिलेदेखि नै अब सीमान्तकृत जनताहरू थिए, त्यसको पहुँच चाहिँ अझ कम हुँदै गएको अवस्था थियो। त्यो अवस्था जब लोकतान्त्रिक गणतन्त्रको स्थापना भएर संविधानको के अरे हामीले चाहिँ स्थापना भयो, नयाँ संविधान आयो, नयाँ संविधान 2072कै कुरा गरौँ, त्यसले चाहिँ स्वास्थ्य र शिक्षा अब अरू अरू पनि घाँस बाँस कपासको कुरा, सुरक्षाका कुराहरू पनि छन्, ती कुराहरूलाई अब आफ्नो क्षेत्रबाट डिल हुन्छ भने यो शिक्षा र स्वास्थ्यकोतिर र चिकित्सा शिक्षाको लागू गर्नको निमित्त राष्ट्रिय चिकित्सा शिक्षा ऐन बन्यो। अब ऐनले चाहिँ के कुरा गर्यो? ऐनले संविधानले प्रत्याभूत गरेका स्वास्थ्य र शिक्षाको, खास गरी चिकित्सा शिक्षाको क्षेत्रमा जनताको पहुँच, भूगोलमा वितरण, भूगोलको चाहिँ असामान्य रूपमा भएका केन्द्रित भएका कुराहरूलाई त्यसको पनि डिस्ट्रिब्युसन र सीमान्तकृत जनताहरूले पनि चिकित्सा शिक्षामा पहुँच हुने गरिकन राष्ट्रिय चिकित्सा शिक्षा ऐन बन्यो। त्यसको लागू कसरी हुन्छ त भन्दा त्यसमा चाहिँ अहिले भइरहेका संस्थाहरू, अहिले भइरहेको राज्यको लगानी त्यसमा विस्तार हुनुपर्छ भनेको हुनाले राज्यले चिकित्सा शिक्षाको क्षेत्रमा लगानी अभिवृद्धि गर्दै लगेर अब भौगोलिक रूपमा चाहिँ नभएका ठाउँहरूमा चिकित्सा शिक्षाको माध्यमबाट संस्थाहरूको स्थापना गरेर त्यसको चाहिँ माध्यमबाट स्वास्थ्य सेवा प्रदान गर्ने कुरालाई यसलाई समेट्नको निमित्त राष्ट्रिय चिकित्सा शिक्षा ऐन आएको हो। र त्यसले अब जनताहरूको पहुँच, वितरण र गुणस्तरीय चिकित्सा शिक्षाको क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै लाने भन्ने हो। र सबभन्दा महत्त्वपूर्ण चिकित्सा शिक्षाको सर्वोपरि उद्देश्य, टार्गेट के हो भने क्वालिटी एजुकेसन हो, गुणस्तरीय चिकित्सा शिक्षा हो। यदि गुणस्तरीय चिकित्सा शिक्षा भएन र गुणस्तरीय जनशक्ति उत्पादन भएन भने गुणस्तरीय स्वास्थ्य सेवा जति धेरै कुरा गरे पनि, जति ठुलो लगानी गरे पनि त्यो डेलिभरी हुन सक्दैन। त्यस कारण यो महत्त्वपूर्ण कुरा भयो। र यसो हामीले के कुरा हामीले बुझ्यौँ भने यो लगानीमा यसमा अगाडि लैजानको लागि राज्यको ठुलो भूमिका हुनुपर्दछ। त्यो भूमिका नियमनकारी भूमिका, अरू खालका भूमिका जे भए पनि सबैभन्दा ठुलो भूमिका चाहिँ लगानी हो। लगानी बिना अरू कुराबाट हुन सक्दैन भनेर यसको प्रियाम्बलमै उल्लेख भएको छ कि राज्यले लगानी अभिवृद्धि गर्दै लैजाने। अब अहिले यहाँले सोध्नुभएको अहिले हालसालै भएको निर्णयले के देखायो भने राज्यले अभिवृद्धि नगर्ने, त्यो चाहिँ निजी क्षेत्रलाई बढी सहभागी गराउँदै लैजाने देखियो, जुन चाहिँ संविधान र ऐनको खिलाफमा छ। संविधान र ऐनले राज्यको लगानी अभिवृद्धि गर्दै लैजाने भनेर भनेको ठाउँमा यहाँ राज्यको लगानीलाई गौण रूपमा लिएको छ। त्यस कारणले यो गरिएको निर्णय संविधान र ऐनले दिएको दिशा, लिएको दिशाभन्दा विपरीत छ। त्यस कारण यो बाटोलाई करेक्सनको जरुरी छ। यसले चाहिँ जाने बाटो के हो भने सार्वजनिक संस्थाहरूको वृद्धि गरिकन सार्वजनिक क्षेत्रमा राज्यको लगानी गरेर गुणस्तरीय चिकित्सा शिक्षा प्रदान गरेर गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्ने बाटोतिर राज्य जानुपर्नेको ठाउँमा त्यो बाटोलाई छोडेर अब लगानी चाहिँ आफूले नगरेर लगानीकै बाटो पनि कसलाई दियो, अब चाहिँ निजी क्षेत्रलाई दियो। निजी क्षेत्र भनेको त्यो सामान्यतया उसले आफ्नो लगानी नाफा बिना गर्दैन, नाफा नोक्सान भएर आफ्नो सम्पत्ति जाने गरिकन लगानी गर्ने निजी क्षेत्रको उद्देश्य होइन। भनेपछि अब के देखियो भने नाफाको हुने गरिकन लगानी गरेर राज्यको चाहिँ जिम्मेवारी जुन संविधान र ऐनले दिएको जिम्मेवारी हो त्यो वहन गर्नुको अलावा त्यसको चाहिँ अब अर्को विपरीत बाटोमा राज्य जान लागेको आभास चाहिँ यो निर्णयले देखिएको छ। यो त संविधान र ऐनकै विपरीत भयो नि। यो त चाहिँ एक किसिमले भन्यो भने राज्यको सञ्चालन गरेर अगाडि बढ्नुपर्ने जिम्मेवार भनेको सरकार हो। सरकारले नै संविधानले दिएको अधिकार, संविधानले प्रत्याभूत गरेका सेवा सुविधाहरू, जनतालाई गरेको सुविधाहरू ऐन मार्फतबाट लागू गर्नुपर्ने ठाउँमा त्यो ऐनकोले दिएको निर्देशन, दिएको बाटो, दिएको दिशाभन्दा विपरीत बाटोतिरबाट मुभ गर्न लागेको एउटा लक्षण, किनभने दिशा नै सही बाटोमा गएन कि जस्तो देखियो। निजी नै हुनु हुँदैन भनेर संविधानले भनेको छैन, तर कुरा के भनेको छ, संविधान र ऐनले राज्यको दायित्व बढाउँदै लानुपर्ने भन्ने देखिएको ठाउँमा अहिले निजीको दायित्व बढाउँदै लगेको जस्तो देखियो। यो बाटो चाहिँ सही बाटोमा होइन। यो अहिले हामी अब राज्यको भनौँ न, अहिले जुन कुराहरू मैले भने संविधानले दिएका अधिकारहरू र समाजवाद उन्मुख राज्य पनि भनेका छौँ। समाजवाद उन्मुख भनेको आधारभूत सेवाहरू, जनताको आधारभूत सेवाहरू को लागि राज्य जिम्मेवार हुनुपर्छ भन्ने खोजेको हो। अब त्यो राज्यको जिम्मेवारीलाई एक ठाउँमा गौण राखेर निजीतिर चाहिँ लाग्नु उपयुक्त देखिँदैन। भने यहाँले जुन गुणस्तरको कुरा गर्नुभयो, गुणस्तर चाहिँ राज्यका संस्थाहरू, पब्लिक संस्थामा पनि कायम गर्नुपर्छ, निजीमा पनि कायम गर्नुपर्छ। यो चाहिँ गुणस्तरमा कम्प्रोमाइज कुनै पनि क्षेत्रमा हुनु हुँदैन। तर अहिले यहाँले उठाउनु भएको कुरा हिजोका दिनका संस्थाहरू जुन चाहिँ 150सम्म सञ्चालन गरेका थिए भनेको मतलब त्यतिखेर गुणस्तरलाई वास्ता नगरिकन जथापाए संस्थाहरू मुभ हुन खोजे है, यो चाहिँ कायम हुन सकेन भएर देशमा विभिन्न तहका आन्दोलन, विभिन्न अभियन्ताहरूको चाहिँ उनीहरूको कन्ट्रिब्युसन, नागरिक समाजको कन्ट्रिब्युसन र सबै यो देशलाई सुधार्न चाहने, यो चाहिँ चिकित्सा शिक्षालाई सुधार गर्न चाहने सबै यो व्यक्तिहरू समेतको लगानीमा उनीहरूको विभिन्न खालको लगानी, उनीहरूको कसैको अब चाहिँ विभिन्न खालका अभियानहरूको, अभियन्ताहरूको होइन, आमरण अनसनसम्मका अभियानहरू र पब्लिकहरूको चाहिँ नागरिक समाजको विभिन्न खालका आन्दोलनहरू, सभाहरू, जुलुसहरू, विरोधहरू र अरू चाहिँ सचेत मिडियाहरूका विभिन्न प्रतिक्रियाहरू लगायत राजनीतिक व्यक्तिहरू, सबै राजनीतिक व्यक्तिहरू म भन्दिनँ, तर राजनीतिमा लाग्नुभएका व्यक्तित्वहरू पनि यो चाहिँ सुधार गर्नुपर्छ है भनेर सबैको समग्र यो योगदानमा संविधान अनुकूलको राष्ट्रिय चिकित्सा शिक्षा ऐन बनेर यो चिकित्सा शिक्षा आयोगको निर्माण भएको हो। यो आयोग चाहिँ एउटा कार्यकारी निकाय हो जुन चाहिँ संविधान र ऐनले दिएको जिम्मेवारीलाई लागू गर्ने हो। अब यो चाहिँ अहिलेको निर्णय, आयोगको निर्णयहरूले के देखियो भने यो चाहिँ त्यहाँबाट बहकिएको देखियो। यो अब ऐन र संविधानभन्दा बाहिर बहकिएको देखिएको छ। र अब जुन हिसाबले सिटहरूको कुरा यहाँले गर्नुभयो, ती संस्थाहरूले उत्पादन गर्ने जनशक्तिहरू गुणस्तरीय जनशक्तिहरू हुन्छन् भन्ने खालको ग्यारेन्टी चाहिँ अब बिस्तारै गुमाउँदै गयो। किनभने अहिले पनि यहाँले देख्नुभएको छ 100 सङ्ख्यामा पठन पाठन हुने कलेजहरू भनेको त्यहाँ विशेषज्ञ सेवासहितको सेवा हुन्छ। त्यहाँ चाहिँ अन्डर ग्रेजुएट लेभलको पढाइ, पोस्ट ग्रेजुएट लेभलको पढाइ, त्योभन्दा माथिको चाहिँ पिएचडी सरहको, क्लिनिकल पिएचडी सरहको, एमसिएच सम्मको पढाइ हुने संस्थाहरूमा सेवा पनि त्यसरी उन्नत हुनु पर्यो। यो गलत हो। अब तपाईँको चाहिँ जब पिजीको विद्यार्थीहरू, रेजिडेन्टहरूको निर्वाह भत्ता जुन हामीले भनेका छौँ, पिजीमा निर्वाह भत्ता भनेर दिने पिजी विद्यार्थीहरूले गरेको उनीहरूले सेवाको पैसा पाएका हुन्। त्यो उनले सेवाको यदि साँच्चै नै मोनिटरी अब यदि चाहिँ भ्यालुमा कन्भर्ट गर्ने हो भने उनीहरूलाई अहिले दिइरहेको जुन खालको चाहिँ स्टाइपेन्ड भनौँ अथवा निर्वाह भत्ता त्योभन्दा धेरै गुणा बढी उनीहरूले कन्ट्रिब्युट गरेका हुन्छन्। उनीहरूको सामान्यतया भन्ने हो भने उनीहरूको आफ्नो अवधि त्यहाँ पठन पाठन गर्दाखेरिको अवधिको मेजोरिटी धेरै समय उनीहरूले सेवामा दिएका हुन्छन्। त्यो चाहिँ उहाँहरूको गाइडको फ्याकल्टीहरूको निर्देशनमा बसेर अनि तीमध्येको केही समय उनीहरूले अब रिसर्चमा अरू अध्ययनमा पनि लगाउँछन्। तर जुन सेवा दिइरहेका छन् त्यो सेवा चाहिँ मेडिकल अफिसरको भन्दा उच्च स्तरको सेवा छ। त्यो सेवालाई दिए बापतको र उनीहरूलाई निर्वाह बापत दिएको पैसा अब अरू अन्तबाट ल्याउनको निमित्त अरूलाई फी बढाएर ल्याउने सोच्नु चाहिँ त्यो गलत कुरा हो। किनभने उनीहरूले दिएको सेवा नै उनीहरूले पाएको भन्दा धेरै छ यदि हामीले मोनिटरी हिसाबमा हेर्ने हो भने। र अर्को कुरा यहाँले जुन कुरा भन्नुभयो त्यो त मलाई जहाँसम्म लाग्छ एक प्रकारको सौदाबाजी गरेर त्यसलाई गाह्रो जस्तो बनाएर नभएको समस्यालाई सृजना गरेर त्यो सृजित समस्याको समाधानको बाटोको रूपमा भनेर ल्याएको एउटा खेल मात्रै हो। त्योसँग चाहिँ कुनै जोड्नुपर्ने कारण छैन, किनभने त्यो आफैमा विशेषज्ञ लेभलको पढाइमा पढ्ने रेजिडेन्टले पाउने निर्वाह भत्ता त्यो कुनै ठुलो योगदान गरिरहेको अवस्था होइन। त्यो चाहिँ उनीहरूले गरेको सेवाले पाउनुपर्ने भन्दा धेरै न्यून हो। र त्यसलाई चाहिँ अब सौदाबाजीमा युजीको विद्यार्थीहरूको इन्टेक बढाएर त्यहाँबाट पैसा लिएर उनीहरूलाई पनि पुरा गर्छु भन्ने खालको कुराहरू त्यो अप्रत्यक्ष रूपमा, तर हेर्दाखेरि यहाँहरूले मिडियामा आएका कुराहरू अनि सरकारले गरेका निर्णयहरू, आयोगले गरेका निर्णयहरू हेर्दाखेरि त्यसका चाहिँ सब्सिक्वेन्ट रिजल्टहरू हेर्दाखेरि त्योसँग पहिले नै सौदाबाजीमा कुरा मिलिसके पछाडि त्यसका स्टेपहरू मिलाउनको लागि मात्रै यी गरिएका प्रक्रिया हुन् भन्ने जस्तो चाहिँ देखिन्छन्। अब एकदमै त्यो चाहिँ किनभने आयोग नै उनीहरूले चलाएको जस्तो देखियो। अब मलाई सोध्नुहुन्छ भने तपाईँको मेडिकल कलेजहरूले नाफा कमाउन हुँदैन भन्नेमा चाहिँ म छैन, किनभने तैँले घाटा लगाएर यो संस्था चला भनेर त कसैले पनि चलाउँदैन। अब तर कुरा के हो भने त्यसलाई व्यवस्थित र ट्रान्सप्यारेन्ट बनाउनुपर्छ। अब व्यवस्थित र ट्रान्सप्यारेन्ट भनेको कस्तो भनेर यहाँले भन्नुभयो भने म के भन्न चाहन्छु भने उनीहरूले कमाएको नाफा त्यो त्यहीँ रिइन्भेस्ट गर्नुपर्छ। उनीहरूले कमाएको नाफा त्यहाँको इक्विपमेन्टलाई अपग्रेड गर्नको लागि, त्यहाँको फिजिकल स्ट्रक्चरलाई चाहिँ अलि अपग्रेड गर्नको लागि, त्यहाँको फ्याकल्टीहरूलाई दिने सुविधाहरू वृद्धि गर्नको लागि र त्यहाँको रिसर्च एक्टिभिटीहरू बढाउनको लागि रिइन्भेस्ट गर्नुपर्छ। तर अहिले हेर्दाखेरि सबैभन्दा खतरनाक कुरा के देखिएको छ भने मेडिकल कलेजहरूले लगानी गरेर कमाएको नाफा झिकेर अन्त लगानी गरेका छन्। त्यो चाहिँ साह्रै नै डरलाग्दो परिस्थिति हो। त्यस कारणले यो धेरै कुरा उठ्दै आइरहेको कुराहरू अब मेडिकल कलेजहरू गैर नाफामूलक हुनुपर्दछ भन्ने जुन कुरा उठेको छ नि, त्यसको अर्थ चाहिँ उनीहरूले घाटा लगाएर डुब्न जानुपर्छ, हुनुपर्छ, डुबाउनुपर्छ भन्ने अर्थमा चाहिँ होइन भन्ने मैले बुझेको छु। त्यसको अर्थ के हो भने ट्रान्सपारेन्ट हुनु जरुरी छ र त्यो ल्याएको अर्निङ नाफाबाट कति प्रतिशत मात्रै उनीहरूले चाहिँ बाहिर झिकेर लान मिल्ने हो, आफ्नो अरू ठाउँमा प्रयोग गर्न मिल्ने हो, त्यो कुराहरू खुलाउन जरुरी छ। नभयो भने के देखियो, यतातिरको भविष्य त्यति राम्रो नदेखेपछि यही यसलाई चुसेर यही संस्थाहरूलाई चाहिँ कमजोर बनाएर यसबाट नाफा लिएर त्यो नाफा चाहिँ अन्त लगानी गरेर जहिले पनि मेडिकल कलेजहरू धाराशाही बनाउनेतिर अगाडि बढेको देखिन्छ। त्यस कारण त्यस्तो खालको व्यवसाय यो चिकित्सा शिक्षामा गर्न हुँदैन भन्ने हो। र अब यो ऐनले पनि यहाँले सोधेको राम्रो कुरा उठाउनु भएको छ। ऐनले पनि चिकित्सा शिक्षालाई अब यो ऐन आएको 10 वर्ष पछाडि क्रमशः यसलाई चाहिँ नाफा गैर नाफामूलक र सेवा प्रदायक संस्थाको रूपमा लैजानु पर्नेछ भएर ऐनमै व्यवस्था भएको छ। अब एकातिर चाहिँ अब दुईटा कुराहरू यहाँ यसरी हेरौँ। एकातिर चिकित्सा शिक्षा र स्वास्थ्यलाई त्यसको गुणस्तरीय सेवा प्रदान गर्नको लागि जनशक्ति, चिकित्सा शिक्षाका जनशक्ति उत्पादन गर्नको लागि राज्यले लगानी अभिवृद्धि गर्दै लानुपर्नेछ भन्ने कुरा छ। अर्कोतिर भइरहेका निजी क्षेत्रका मेडिकल कलेजहरू संस्थाहरूलाई गैर नाफामूलक र सेवामूलक बनाउँदै लानुपर्छ भनेर चाहिँ ऐनमा व्यवस्था भएको छ भने अहिले भएको यहाँले सोध्नुभएको चाहिँ निर्णय, आयोगले गरेको निर्णय यसको विपरीत भयो। किनभने राज्यको लगानी अहिले पैसा नभएको कारणले, सुनिश्चित नभएको कारणले राज्यको क्षमता भए पनि सिट चाहिँ सङ्ख्या तोक्न सकेन, किनभने लगानीको सुनिश्चितता भएन, भनेपछि लगानी भएन। अर्कोतिर अब नाफाको क्रम चाहिँ वृद्धि गर्नको लागि अब निजी संस्थाहरूमा के गर्यो भने नाफा बढी हुन्छ भएर सिट वृद्धि गर्दै लानेतिर लग्यो। र म अहिलेको कुरालाई फेरि जोड्न चाहन्छु, यदि चाहिँ 100 बेड भएको अस्पतालको सेवा हेर्ने हो भने सबै विशेषज्ञले एकदमै सक्षम भएर सबै विशेषज्ञ भएको संस्थाको रूपमा विकसित भएर उसले विशेषज्ञ सेवा लिनको लागि अर्को ठाउँमा रेफर गर्नु नपर्ने लेभलको शिक्षण संस्था हुन जरुरी छ। तर यहाँ देख्नुभएको छ 100 सिट पढाउने शिक्षण संस्थाले होइन, उसको चाहिँ 600-900 बेड भएको अस्पताल भएको शिक्षण संस्थाले 400-500 सिट भएको सरकारी अस्पतालमा रेफर गर्छ उपचारको लागि, किनभने त्यो लेभलको क्वालिटीको सेवा दिन सकेको अहिले पनि छैन। त्यस कारणले यो चिकित्सा शिक्षाको पठन पाठन हुने विश्वविद्यालयका शिक्षण संस्थाहरू उनीहरूको काम चाहिँ विद्यार्थी पढाउने मात्रै नभएर उनीहरूको काम सेवा प्रदान गर्नुपर्ने हो। त्यस कारण त्यो सेवाको स्तर पनि वृद्धि हुनु जरुरी छ। त्यो सेवाको स्तर वृद्धि भयो भने मात्रै गुणस्तरीय जनशक्ति उत्पादन हुन सक्छ। अब सेवाको स्तर वृद्धि नभइकन अब विद्यार्थी भर्नाको सङ्ख्या मात्रै वृद्धि गरेर गुणस्तर कायम हुन सक्दैन। त्यस कारण त्यो बाटोमा सरकार चुक्यो भन्ने अहिलेको निर्णयबाट देखिन्छ। जुन बेला चिकित्सा शिक्षाको न्यूनतम मापदण्ड को चाहिँ आधार बनाएको थियो होइन, ती मापदण्डले नापेर हेर्दाखेरि 100 सिटभन्दा बढी चाहिँ पाउन सक्ने, गर्न सक्ने क्षमतै थिएन। त्यो क्षमता बिना नै 100 सिट 150 पुर्याइएको थियो। त्यो म नै अब चिकित्सा शिक्षा आयोगको उपाध्यक्ष भएर जाँदाखेरि र त्यहाँको मापदण्डले नाप्दाखेरि कुनै शिक्षण संस्था त जिरोमा गए नि। त्यो जिरोमा गएका शिक्षण संस्थाहरूको त्यसका प्रशासकहरू, त्यसका चाहिँ आधिकारिक व्यक्तिहरूको भनाइमा उहाँहरूले आएर हामीलाई आयोगमा आएर हामीलाई भन्दा के भन्थ्यो भने, सर अहिले जुन अवस्थामा हाम्रो चाहिँ मेडिकल कलेजको शिक्षण संस्था छ त्यो विगतका वर्षहरूभन्दा धेरै राम्रो अवस्था हो। यो 5-7 वर्ष नै सञ्चालन भइसकेको मेडिकल कलेजको त्यसका प्रिन्सिपलहरूले, त्यसको चाहिँ डाइरेक्टरहरू त्यहाँ आएर त्यहाँ कुरा गर्दा, ओनरहरू आएर कुरा गर्दाखेरि तपाईँले रिपोर्ट हेर्नुहोस्, विगतका वर्षहरूको कुरा सुन्नुहोस्, हामी सबै कुरामा विगतका वर्षभन्दा अहिले चाहिँ राम्रो गरेका छौँ भनेर उहाँले भन्नुहुन्थ्यो। र हामीले हाम्रो चाहिँ इन्सपेक्सन टिमले गएर हेर्दाखेरि पनि विगतका वर्षहरूभन्दा सुधार भएको देखिन्थ्यो। तर त सुधार भएको स्थिति कस्तो थियो भन्दाखेरि मेडिकल कलेज सुरु गर्न सक्ने लेभलमै पुगेको थिएन। विगतका कस्ता अवस्थामा चलेको थियो होला, सुधार भएको अवस्थामा समेत त्यो चाहिँ मेडिकल कलेजको रूपमा विद्यार्थी इन्टेक गराउन सक्ने, भर्ना गराउन सक्ने कम्तीमा मिनिमम लेभलको स्ट्यान्डर्डमै पुगेको थिएन। अनि उहाँहरूलाई हामीले बुझाउँदाखेरि भन्यौँ, कसैको पास मार्क चाहिँ तपाईँको 40 छ, 100मा 40 ल्याएपछि पास मार्क आउँछ भने अब विद्यार्थीले चाहिँ पोहोरभन्दा असाध्यै राम्रो गरेको होला, पोहोर 10 ल्याएको थियो, अहिले 20 ल्यायो, राम्रो गर्यो, उसले त 100% सुधार गर्यो, तर पास हुने लेभलमा त अहिले पनि पुगेको रहन्छ। तपाईँहरू कसरी अब हिजो पाउनुभयो, के पाउनुभयो, त्यतातिर आयोग जाँदैन, त्यो त अनुसन्धानका अरू अरू अङ्गहरू छन्। तर जब उसले पास मार्क ल्याउँछ त्यसपछि मात्रै भर्ना पाउँछ भनेर हामीले जिरोमा पनि लगेका थियौँ। यसको मतलब के हो भने जुन 150 सिटमा अध्ययन अध्यापन भएका थिए त्यो बेलामा त्यो 100 सिटभन्दा माथि पढाउन सक्ने क्षमता तिनीहरूमा त्यतिखेर पनि थिएन। मापदण्डको जुनहरू हुन्, मापदण्डको कुराहरू भनेको अब फ्याकल्टीको कुरा, इन्फ्रास्ट्रक्चरको भवनको कुराहरू होइन, इन्फ्रास्ट्रक्चर विभिन्न लेभलका अस्पतालका, होस्टेलका, एकाडेमिक इन्स्टिट्युसनका होइन, क्लासरुमकादेखि लिएर इन्फ्रास्ट्रक्चरदेखि कुरा भयो, फ्याकल्टिजको कुराहरू भयो, त्यसका विधिहरू भए होइन, लाइब्रेरी भयो, हस्टेलको हिसाबले पेसेन्टको कुरा आयो, पेसेन्टको सर्भिसका कुराहरू आए, ती सबै जति छन् नि यो धेरै कुराहरू डिटेलमा मापदण्ड यहाँले चाहिँ हेर्नुभयो भने वेबसाइटमा हेर्न सकिन्छ। ती मापदण्ड लगाएर हेर्दाखेरि उनीहरू त्यो लेभलमै नपुगेको अवस्था थियो। एउटा मात्रै कुराले पुग्दैन। अब अहिले धेरै जसो कुराहरू मान्छेहरूको सुन्नमा आउँछ नि, यति राम्रो हस्टेल छ त्यहाँ चाहिँ किन विद्यार्थी पढाउन नसक्ने भन्ने छ नि। हस्टेलले मात्रै विद्यार्थी पढाउँदैन, त्यहाँ पठन पाठन भनेको कुरा हस्टेल एउटा पार्ट हो जुन महत्त्वपूर्ण पार्ट हो, तर त्यसले मात्रै सबै कुराहरू कम्प्लिट हुँदैनन्। त्यस्तो अवस्था थिएन। त्यस कारण त 150 पुगेकालाई घटाएर 100 100मा ल्याएको चाहिँ त्यो 150को मापदण्ड पुरा गरेरै सञ्चालन भएका संस्थाहरूलाई 100मा ल्याएको होइन। ती संस्थाहरूको अवस्था नै 100भन्दा माथि पुग्नु थिएन र कुनै कुनै संस्थाहरू त सञ्चालन गर्न नै गर्नुपर्ने मिनिमम मापदण्ड नै नपुगेको अवस्थामा थिए र जसको शून्यमा समेत ल्याउनु परेको अवस्था थियो। त्यस कारण चाहिँ यो कुरा हामीले यसरी बुझ्नु पऱ्यो कि सिट सङ्ख्या दिएर यो अहिले कुराहरू आइरहेको छ, सिट सङ्ख्या धेरै दिएर विद्यार्थी नेपालमै पढाउन पाइयो भने त विदेश जानेको सङ्ख्या त रोकिने भयो नि भन्ने कुराहरू पनि आएको छ। अनि यसले चाहिँ सर्टिफिकेट चाहिँ उहाँहरूसँग हुनसक्छ होइन। नलेजको टेस्ट गर्दाखेरि अब 130 भए पनि अथवा 200 नै पढाए पनि नलेज चाहिँ गेन गर्नको लागि विभिन्न उपायहरू छन्। अहिले चाहिँ अब आइटीको प्रयोग गरेर अथवा चाहिँ डिस्टेन्स लर्निङकोबाट अनेक तरिकाबाट नलेज चाहिँ यदि राम्रोसँग मेहनत गर्ने हो भने सङ्ख्यालाई नलेज दिनको लागि त्यति बाधा पर्दैन होइन, गर्छन् होला, सम्भव छ होला। एकै दिनमा आवश्यक पर्यो भने धेरै पैसा हुने बित्तिकै अब अहिलेको हिसाबमा 2-4 महिनामा पनि राम्रो बिल्डिङ इन्फ्रास्ट्रक्चर बनाउन सकिन्छ होइन। त्यस कारण इन्फ्रास्ट्रक्चरको त्यो रुमको कुरा, टेबल कुर्सीको कुरा पैसा भयो भने तत्कालै बन्न सक्छ, साह्रै धेरै ठुलो कुरा हुन सक्दैन। यदि इच्छा छ, पैसा पनि छ भने बनिहाल्छ। तर सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने त्यसको चाहिँ स्किलको कुरा साह्रै महत्त्वपूर्ण कुरा हो। त्यो स्किल जुन डेभलप गर्नको लागि त्यहाँ चाहिँ धेरै यसो अब स्किलहरू प्रत्यक्ष रूपमा आफ्नो फ्याकल्टीसँग बसेर सिक्नुपर्ने हुन्छ। फ्याकल्टीले सिकाउनु पर्यो। अनि कसमा सिकाउने त? अरू कुराहरू भन्ने कुराहरू, स्किल ल्याबमा सिकाउने कुराहरू, अब देखाएर गर्ने कुराहरू, क्लासरुमको कुराहरू, यी कुराहरू मेहनत गरेर गर्न सकिन्छ। तर बिरामी नै जाँच्ने कुरा जब आउँछ त्यो बिरामीको सङ्ख्या पर्याप्त भएन भने विद्यार्थीले त्यो कुरा सिक्न सक्दैन। अब उपचार गर्ने, भोलि गएर उपचार गर्ने त बिरामीलाई हो। त्यस कारणले बिरामीलाई जाँचेर उसको रोग पत्ता लगाउने कुराहरूको सन्दर्भमा एकदमै कम मात्रामा एक्सपोजर हुन्छ। कम मात्रामा एक्सपोजर भएको डाक्टरले भोलि डाक्टर भएर निस्किसके पछाडि बिरामीको उपचार गर्नलाई धेरै गाह्रो पर्छ। त्यो खालको स्किल डेभलप भएको हुँदैन। र अहिले हाम्रो नेपालमा भएका जुन राम्रो डाक्टर कि नराम्रो डाक्टर भनेर हामी जाँच्ने भनेको चाहिँ नेपाल मेडिकल काउन्सिल हो। मेडिकल काउन्सिलले लिने टेस्टहरू पनि पर्याप्त खालको गुणस्तरीय टेस्ट छैन। त्यसले चाहिँ नलेज मात्रै लिन्छ, त्यसले चाहिँ स्किल टेस्ट गरेको छैन।
त्यस कारणले अब हाम्रो डिपेन्ड केमा भएको थियो, यो पुरै कोर्स पुरा गरेर राम्रोसँग ट्रेनिङ गरेर आएको व्यक्तिले मिनिमम लेभलको स्किल त सिकेकै हुन्छ भन्ने अन्डरस्ट्यान्डिङमा यदि लिखित पास गर्यो भने त्यसलाई चाहिँ सर्टिफिकेट दिने लेभलमा हामी छौँ अहिले। तर भोलिका दिनमा अब यो जुन किसिमको क्वालिटी कम्प्रोमाइज भएर जनशक्ति उत्पादन हुँदैछ भन्ने कुराको लागि हल गर्नको लागि अब स्किल टेस्टका कुराहरू आउँछन्। अब त्यो स्किल टेस्ट पास गर्न उनीहरूले सक्दैनन्। त्यसपछि अनि अब के हुन्छ, लामो अवधिसम्म लगाएर लगानी गरेर डाक्टर भयो, तर अब लाइसेन्स नपाएर बिग्रिनु पर्यो भनेपछि अब यहाँ कुरा उठ्ने गरेको छ। हो, एकदम सही कुरा भन्नुभयो। अब उत्पादन भएका जनशक्तिहरू अहिले मैले यहाँलाई भने नि, विभिन्न तरिकाबाट नलेज चाहिँ उनीहरूले लिन सक्छन् होला, होइन, नलेज भएको डाक्टर बन्छन् होला, त्यो इन्फर्मेसनहरू हुनसक्छ होला। मेहनत गऱ्यो भने घरमै बसेर पनि अहिले धेरै कुराहरू इन्फर्मेसनहरू लिन सकिन्छ, जाँचको लागि लिखित जाँचको लागि तयार गर्न सकिन्छ। तर त्यो पनि नभएको भनेपछि नलेज र जुन हो इन्फर्मेसन लिने काम हो त्यो पनि नपुगेको त धेरै नै कमजोर भयो। अब महत्त्वपूर्ण पाटो मैले अहिले भने यहाँलाई, त्यो स्किलमा कम्पिटेन्सी, अबको medical education competency based medical education हुन जरुरी छ। किनभने इन्फर्मेसन पाउनको लागि अहिले त आइटीको जमाना आएको छ, तपाईँले खोज्नुभयो भने पनि इन्फर्मेसन पाउनुहुन्छ। हिजोको दिनमा डाक्टरलाई सोधे मात्रै इन्फर्मेसन पाइन्थ्यो भने अब धेरै जसो इन्फर्मेसनहरू तपाईँले आइटीबाट पनि लिन सक्नुहुन्छ। त्यस कारण इन्फर्मेसन चाहिँ ठुलो समस्या रहँदैन र खास गरिकन एक्जाममा पास गर्नको लागि चाहिने इन्फर्मेसनहरू अब सो अध्ययनले पनि मान्छेले पास गर्न सक्ने लेभलमा पुग्न सक्छ। तर स्किल धेरै महत्त्वपूर्ण कुरा हो। कम्पिटेन्सी डेभलप गर्नको लागि एक्सपोजरको जरुरी छ, राम्रो मेथोडोलोजी चाहियो, पेडागोजी राम्रो खालको लागू हुनु पर्यो, अनि गुरु राम्रो चाहियो, टिचर राम्रो चाहियो। टिचरले सिकाउने भनेको कम्पिटेन्सी गेन गर्नको लागि चाहिने बिरामीहरू पर्याप्त मात्रामा चाहियो, अनि मात्रै विद्यार्थीले सिकेर राम्रो डाक्टर बन्ने भयो। त्यो पाटोमा अब अहिलेको सिट सङ्ख्याको वृद्धिले ठुलो धेरै ग्याप ल्याउँछ। त्यो ल्यायो भने अब भोलि गएर त्यसको असर हाम्रो समाजमा पर्छ, उहाँहरूसँगै हामीले उपचार गर्नुपर्ने हुन्छ र धेरै ठुलो समस्या पर्छ। बेरोजगार चाहिँ सरकारी जागिर अरू जागिरमा हो। अब यो डाक्टर भनेको चाहिँ तपाईँले यदि कसैको छोरा डाक्टर पढ्दैछ भने पढेको विद्यार्थीदेखि नै तपाईँले डाक्टर साहब नमस्ते भन्नुहुन्छ। अनि ऊ राम्रो मिठो बोल्ने मिजासिलो छ भने ऊ पास गर्ने बित्तिकै तपाईँको समाजमा ऊ डाक्टरको रूपमा स्थापित हुन्छ। उसले जागिर पाएन भने नि सेल्फ इम्प्लोइड हुन्छ। ऊ त एउटा क्लिनिकमा बस्छ, होइन, आफै क्लिनिक खोल्ला अथवा मेडिकल सपमा बस्ला, कहाँ बस्ला र उसले केही न केही आफ्नो जीवन यापनको लागि, निर्वाहको लागि उसले प्रयास गर्छ र सेल्फ इम्प्लोइ हुन्छ। अब समस्या कहाँ पर्छ भने उसले डेलिभर गर्ने हेल्थ सर्भिस चाहिँ क्वालिटीको भएन भने अब समस्या जनतामा पर्छ, होइन। अनावश्यक रूपमा औषधिको प्रयोग, अनावश्यक रूपमा चाहिँ उसको इन्भेस्टिगेसनका प्रक्रियाहरूको प्रेसक्रिप्सन गर्दाखेरि आर्थिक बोझ र अनि औषधिको दूरगामी असर चाहिँ समाजले बेहोर्नु पर्ने हुन्छ, जुन भयावह हुन्छ। अब यस्तो छ, यसरी हेर्नुपर्छ। अब हाम्रो समाज कल्चरमा यो डाक्टर, इन्जिनियर भन्ने, अझ म पढ्दाखेरिको बेलाको कुरा गर्ने हो भने पाइलट भन्ने यी कुराहरू चाहिँ असाध्यै ठुला समाजमा चाहिँ स्थापित भएका पदहरू हुन् अथवा चाहिँ ती पेसाहरू हुन्। त्यस कारणले कुनै बच्चालाई अहिले तपाईँले यहाँलाई सोध्नुभयो भने बाबु तिमी के पढ्ने भन्नुभयो भने अब चाहिँ त्यो नर्सरी पढ्ने बच्चाले डाक्टर भन्छ। त्यस कारणले सबै मान्छेहरूको सानो बच्चामा अथवा हाम्रो समाज र परिवारले डाक्टरलाई ठुलो मान दिएर छोराछोरी डाक्टर बनाउँछु भनेको छ। अब जसले चाहिँ साइन्स बायोलोजी पढेको छ ती सबैले डाक्टर बन्ने इच्छा राख्छ। त्यस कारण सबै इच्छा राख्ने मान्छेहरूलाई डाक्टर बनाएर साध्य पनि छैन, बन्न पनि सक्दैनन्। त्यस कारण सबैको इच्छा हुँदैमा डाक्टर पढ्न दिनु पनि हुँदैन, किनभने इच्छा भयो हुँदैमा डाक्टर बन्ने होइन, क्षमताको जरुरी छ। अब अर्को कुरा पनि जोड्न चाहन्छु, अबको यो समाजमा चाहिँ क्षमता मात्रै भएर पनि पुग्दैन। अब त समाजप्रति उत्तरदायित्व वहन गर्ने हामीलाई जनशक्तिको आवश्यक परेको छ, होइन। कम्पिटेन्सी चाहियो र यो सोसियली रेस्पोन्सिबल चाहियो, यी सबै कुराहरू जोडिएको डाक्टरको अबको जमाना भयो, न कि म डाक्टर बन्छु र इच्छा छ यसको, अनि बाबुआमासँग पैसा छ, बच्चासँग पैसा के अरे इच्छा छ, यी दुईटा कुरा जोडेर डाक्टर बनाउने मात्रै प्रवृत्ति उपयुक्त होइन। अब क्षमतावान र समाजप्रति उत्तरदायित्व वहन गर्ने खालको चिकित्सकको आवश्यक छ र सबै मान्छेलाई डाक्टर पढ्न दियो भने पैसा रोकिन्छ भनेर जुन खालको कुरा हामीले भनेका छौँ, त्यो जति नै जना यहाँ नेपालमा डाक्टर पढ्न दिए पनि यदि अरू विधाका शिक्षाहरू क्वालिटीयुक्त भएनन्, रोजगारीको चाहिँ त्यसको ग्यारेन्टी भएन, आफ्नो क्यारियर अगाडि बढ्न देखेन भने विदेश जाने क्रमको रोकिने सम्भावना छैन। किनभने यो हाम्रो मुलुकमा अब यहाँले याद गर्नुभयो होला, यो चिकित्सा शिक्षा मात्रै एउटा अहिलेसम्मको हिसाबले कम्पेरिटिभली रिलेटिभली अरूभन्दा चाहिँ गुणस्तरीयता कायम गरेको मेडिकल एजुकेसन हो तुलनात्मक रूपमा। अहिले चाहिँ आजको दिनमा विदेशतिर चाहिँ जाने पढ्न जाने भनेको नेपालमा नपाएर मात्रै जाने अवस्था छ मेजोरिटी। अब छात्रवृत्ति पाएर जाने अरू अरू जाने त कुरा भइहाल्यो, तर अरू विषयमा यहाँले हेर्नुभयो भने अरू चाहिँ आर्ट्सका कमर्सका विषयहरू तिनीहरू चाहिँ विदेश पाएसम्म नेपालमा नपर्ने स्थिति छ, फरक स्थिति छ। यदि हामीले यहाँले भने जस्तै कुराहरू जथापाए रूपमा गुणस्तरीयता कायम नगर्ने हो भने त्यो पनि अरू विधा जस्तै अन्त नपाएपछि मात्रै यहाँ पढ्ने दिनहरू आउनलाई धेरै टाढा छैन। र अब अहिले नै यहाँले देख्नुभयो यहाँ उत्पादन भएका स्वास्थ्यका जनशक्तिहरू नेपालमा खपत हुन सकिरहेको छैन, अपर्च्युनिटी पाएको छैन। हामीले अहिले ध्यान चाहिँ डाक्टरमा मात्रै दिएर कुरा गरेका छौँ, तर स्वास्थ्यका जनशक्तिहरू डाक्टर मात्रै होइन, पब्लिक हेल्थदेखि लिएर अरू स्वास्थ्यका अरू विधाहरू 40-42वटा विधाहरू जुन छन् त्यसमा अहिले यो डाक्टर र नर्सभन्दा बाहेक चिकित्सा शिक्षाका अरू विधाका चाहिँ पठन पाठनका कोर्सहरू जति यहाँ सञ्चालन भएका छन् तिनीहरू गुणस्तरीयता कायम गरेको हुनाले पब्लिक इन्स्टिट्युसनमा सिट पुरा छ, तर प्राइभेटमा अहिले हेर्ने हो भने 50% पनि पुरा हुन सकेका छैनन्। उनीहरूको चाहिँ सिटहरू कम भएको छ र कम सिट भएको छ। सरकारलाई दिनुपर्ने छात्रवृत्तिको चाहिँ पर्सेन्टेज 10% दिनुपर्छ भनेको हुनाले सरकारलाई कबुल गरेको छात्रवृत्ति चाहिँ दिन नसकेर त्यहाँनिर समस्या देखिएको छ। कुनै कुनै ठाउँमा कुनै कुनै संस्थाहरू स्वास्थ्यका संस्थामा त छात्रवृत्तिभन्दा बाहेकका विद्यार्थी पढ्नै गएका छैनन्। अनि छात्रवृत्तिलाई के गर्ने, हामी अरू विद्यार्थी पाए पो हामी छात्रवृत्तिलाई पढाउन सक्छौँ, त्यो हामीले पढाउन सक्दैनौँ भन्ने चाहिँ अब स्थितिको सिर्जना भएको छ होइन। भनेको अब कुनै दिन यस्तो नआउला भन्न सकिन्न कि यसरी नै गुणस्तरलाई हामीले कायम गरेनौँ भने मेडिकल एजुकेसन पनि अब गुणस्तर भएका संस्थाहरूमा भरिने र गुणस्तर नभएका संस्थाहरूमा खाली जाने दिनहरू अब आउने दिनहरू पनि आउन सक्छन्। अब धेरै धेरै टाढा छैन। अब यसमा सही एकदम वस्तुस्थितिलाई राम्रो मूल्याङ्कन गरेर भन्नुभयो। अहिलेको स्थिति त्यही देखा परेको छ। देशमा आवश्यक छ, जनतामा स्वास्थ्य सेवा पुगेको छैन, दुर्गम क्षेत्रहरूमा सेवा दिने संस्थाहरूको स्थापना भएको छैन, जति जनशक्तिको उत्पादन भएका छन् त्यसको पनि खपत भएको छैन। अब त्यसको अल्टरनेट त कुनै व्यक्तिले अब सम्भव भएसम्म आफ्नो अगाडि जाने बाटो खोज्छ, तीमध्ये एउटा बाटो भनेको विदेशतिर अपर्च्युनिटी खोज्ने हो। अब यहाँनिर पनि अझ म एउटा कुरा महत्त्वपूर्ण कुरा यहाँलाई भन्न चाहन्छु। जति यदि हामीले गुणस्तरविहीन चिकित्सकहरू उत्पादन गऱ्यौँ भने तीमध्ये क्षमतावान वाला जति सबै विदेश जाने र गुणस्तर कम भएको चिकित्सकबाट उपचार लिएर बस्नुपर्ने हाम्रो स्थिति सिर्जना हुने देखिन्छ। अब हामीले गर्नुपर्ने कुरा के हो भने नेपालमा उत्पादन हुने अथवा नेपालबाट विदेश गएर पढ्नलाई अनुमति दिएर पठाएको ठाउँबाट आएका जनशक्ति समेत कम्तीमा पनि मिनिमम स्ट्यान्डर्डको हुन्छ भन्ने ग्यारेन्टी बिना चिकित्सा क्षेत्रमा जनशक्ति उत्पादन गर्नु हानिकारक हुन्छ। त्यसकारण यो कुरालाई सङ्ख्या अरू विषयको सङ्ख्या जस्तो दाँजेर हुँदैन, किनभने सङ्ख्या अरू विषयका सङ्ख्याहरू ठुलो सङ्ख्या जागिर पाए पाउँछन्, नपायो भने अर्को अल्टरनेटहरू प्रशस्त खोज्छन् भन्ने जुन खालको छ। तर चिकित्सा शिक्षामा डाक्टर पढेको व्यक्तिहरू डाक्टरीभन्दा अरू पेसातिर गएर त्यो जनशक्तिले अर्को रोजगारी गरेको होइन, अब मेडिसिन पढेको मान्छे चाहिँ अर्कोतिर विधामा गएर आफ्नो रोजगारीको अवसरहरू देखेको चाहिँ एकदमै न्यून भएको हुनाले त्यो गुणस्तर कायम नभए पनि तल्लो गुणस्तर भएको व्यक्तिहरूबाट सेवा लिनुपर्ने बाध्यता त हामी नेपाली जनताको हाम्रो समाजमा हुनसक्छ। त्यस कारणले गलत खालको चिकित्सा शिक्षा पढाउनु, गलत उपचार दिनुभन्दा उपचार नदिनु उचित हो। कुनै विषयमा यस्तो आउन सक्छ, कुनै विषयहरूमा त्यस्तो आउन सक्छ। जस्तै यहाँहरूले भन्न खोज्नको इङ्गित गर्नुभएको कुराहरूलाई अलिकति हेर्ने हो भने अहिले सुपर स्पेसियालिटीका विषयहरू जस्तै चाहिँ अब कार्डियोथोरासिक सर्जनको कुरा गरौँ होइन, अथवा चाहिँ न्युरो सर्जनको कुरा गरौँ अथवा प्लास्टिक सर्जनको कुरा गरौँ, यी क्षेत्रमा अहिलेका पिजीका सिटहरू खाली गएका छन्। विद्यार्थीहरू पढ्न चाहेको छैन। भएका मान्छे जाने त एउटा कुरा रह्यो, तर भएका सिटहरूमा पनि विद्यार्थी पढ्न चाहेका छैनन्। किन पढ्न चाहेका छैनन् भने ती संस्थाहरूमा, पब्लिक संस्थाहरूमा त्यसको दरबन्दीहरू बढाएर लोकसेवाबाट अथवा संस्थाले लिने क्रम पनि लामो समयदेखि भएको छैन। र त्यो उत्पादित जनशक्तिले काम गर्ने ठाउँ चाहिँ सानो क्लिनिक मेडिकल सपमा गरेर मुटुको अपरेसन गर्ने अथवा ब्रेनको अपरेसन गर्ने अथवा ठुलो खालको सर्जरी गर्ने सम्भावना पनि भएन। त्यस कारणले बरु त्योभन्दा तल्लो लेभलकै पठन पाठन गरेर बसेकोले तल्लो लेभलको प्र्याक्टिस गर्न सक्ने भयो। एउटा सर्जनले एउटा हाइड्रोसिलको अपरेसन, एउटा सिस्ट अथवा डल्ला चाहिँ कुनै ठाउँ सानो क्लिनिक र नर्सिङ होममा पनि निकालेर जीवन निर्वाह गर्न सक्ने भयो। त्यो सर्जन अब चाहिँ कार्डियो थोरेक्स सर्जरी पढ्यो मानौँ, मुटुको अपरेसन गर्ने ट्रेनिङ लिइसकेपछि अब फेरि हाइड्रोसिलको अपरेसन गरेर बसौँ, त्यत्रो समयको लगानी बर्बाद हुने भयो। त्यो खालको कुरा सेवा आफूले पढेको अध्ययनको सेवा दिउँ, त्यो खालको संस्था खुलेको छैन, संस्था दरबन्दीहरू छैनन्। र कुनै दिन अब संस्था खुल्यो भने जब हामीले आफ्नो जनशक्ति उत्पादन गरेका छैनौँ भने अब त्यो संस्थाको लागि विशेषज्ञको खोजी विदेशीहरूबाट परिपूर्ति गर्नुपर्ने आजभन्दा 20 वर्ष, 30 वर्ष, 50 वर्ष अगाडिका दिनहरू जस्तो नआउला भन्न सकिन्न। त्यसमा चाहिँ एकदम महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। यसमा समयमै ध्यान दिनु जरुरी छ, किनभने उत्पादन गर्न सक्ने क्षमता हामीसँग छ, पठन पाठन गराउन सक्ने संस्थाहरू छन्, तर जनशक्तिलाई हामीले आकर्षण गर्न सकेका छैनौँ। अब यस्तो छ, यहाँले सोध्नुभएको कुरा धेरै महत्त्वपूर्ण छ, तर मेरो कार्यकालमा एउटा मात्रै समस्या थिएन। मेरो कार्यकालमा चाहिँ तपाईँको यो अहिले यहाँले भने जस्तै अब धेरै विद्यार्थीहरू सङ्ख्या भर्ना गर्ने कुरा थियो, त्यो भर्ना गर्ने कुरा मनमौजी थियो, मेरिटोक्रेसीको आधारमा होइन, त्यो चाहिँ सञ्चालकले चाहे अनुसारको भर्ना गर्न पाउँथ्यो, अनि त्यसमा भनसुन हुन्थ्यो, अब त्यसमा पैसा पनि आफ्नो हिसाबले लिन पाउँथ्यो, अनि त्यो पैसा लिएको पैसा धेरै पैसा अब त्यो चाहिँ आफ्नो हिसाबले लिएपछि उसले अरूलाई दिन पनि सक्थ्यो, चन्दा सहयोग सहायता पनि दिन सक्थ्यो। र यो विदेशतिर जानको लागि पनि यहाँको इलिजिबिलिटी लिनुपर्ने बाध्यता थिएन, मिनिमम स्ट्यान्डर्ड भन्ने थिएनन्। त्यस कारणले धेरै ठाउँ ठाउँमा धेरै चाहिँ अब एजेन्सीहरू थिए, विदेश पठाउने एजेन्सीहरू थिए र यो देशमै पनि कुनै खालको करिकुलमको फ्रेमवर्क थिएन। अनि नेपाललाई कति जनशक्ति चाहिन्छ भन्ने खालको एउटा डिसेन्ट खालको अहिलेको अपडेटेड भर्सन पनि थिएन, कि ह्युमन रिसोर्स प्रोजेक्टको कुराहरू थिएन। लगायतका धेरै कुराहरू चाहिँ यो गतिविहीन रूपमा यो नकारात्मक दिशातिर मोडिरहेको बेलामा राष्ट्रिय चिकित्सा शिक्षा आयोग के अरे ऐनले चिकित्सा शिक्षा आयोगको चाहिँ व्यवस्था गर्यो र त्यसको जिम्मेवारी लिन म र मेरो टिम त्यहाँ पुग्यो। यो सबै विकृतिहरूलाई सम्भव भएसम्म फर्काएर सही ट्र्याकमा ल्याउने, त्यो पनि सम्भव भएन भने यो चाहिँ कुरालाई अगाडि बढ्न नदिने अथवा रोक्नेको भूमिकामा मेरो भूमिका धेरै समय रह्यो। प्रशस्त तपाईँको, किनभने यो जब भइरहेको चिज पनि घट्नु, भइरहेकोलाई नबढाउनु पनि एउटा कुरा रहन्थ्यो भने यहाँले नै भन्नुभयो 150लाई 100मा ल्याउनु भनेको त्यति चान्चुन कुरा त थिएन, होइन? यो यहाँले नै परिकल्पना गर्न सक्नुहुन्छ। अनियन्त्रित रूपमा शुल्कहरू लिइरहन पाइरहेको बेलामा होइन, यहाँलाई करोडौँ रुपियाँ पिजीको सिटमा डिमान्ड हाई भएको विषयमा करोडभन्दा माथि लिएर पढाएको कुरा यहाँलाई थाहै छ, होइन? पढाउने पनि यहाँ छ। त्यसलाई चाहिँ घटाएर लिमिट गरेर चाहिँ 22 लाखमा ल्याउनु पर्ने र उल्टो निर्वाह भत्ता दिनुपर्ने व्यवस्थामा ल्याउनु यहाँले कल्पना गर्न सक्नुहुन्छ, होइन? अब एमबिबिएस लगायतका सिटहरूमा होइन कम्पिटिसनको हिसाबले लाखौँ रुपियाँ माथि लिइरहेको अवस्था थियो, त्यसलाई घटाएर तल ल्याउनु भनेको चान्चुन कुराहरू थिएन। प्रशस्त दबाबहरू थिए, तर ती दबाबहरूलाई हामीले चाहिँ एकदमै ट्रान्सपारेन्ट रूपमा हामीले ह्यान्डल गऱ्यौँ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.